रात है भरि तिमीसँग मैले कुरा गरेको गरेथेँ, सँगसँगै हिँडौँ भन्दै थियो मलाई, किनकि अलि म परै थिएँ। बिउजेर हेर्दा पो चाल पाइयो, सपना रहेछ त्यो।
दर्शकवृन्द, म यतिखेर अन्नपूर्ण न्युरो अस्पतालको बेड नम्बर 504मा छु र मसँग यतिखेर हुनुहुन्छ वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ। उहाँको भर्खर मात्रै पार्किन्सन्सको शल्यक्रिया भएको छ। यो शल्यक्रिया उहाँको दोस्रो पटक हो र उहाँलाई हेर्दा लाग्छ उहाँ शल्यक्रिया भर्खर भए जस्तो चाहिँ लाग्दैन र उहाँ छिट्टै नै गीत रेकर्डिङ पनि गराउने सुरमा हुनुहुन्छ। उहाँको उपचार अनुभव कस्तो रह्यो, अस्पताल बसाइ कस्तो रह्यो, त्यो पनि हामी उहाँबाटै सुन्नेछौँ। म अलिकति यहाँको चाहिँ उपचार अनुभवको कुरा गर्न खोजिरहेको छु। यहाँको चाहिँ दोस्रो पटक पार्किन्सन्सको शल्यक्रिया भएको छ। यो चाहिँ पहिलो पटक र यो दोस्रो पटकको बिचलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पटक गर्दाखेरि पनि ढुक्कै थिएँ, यो पल्ट गर्दाखेरि पनि ढुक्कै थिएँ, किनभने नेपालले स्वास्थ्य क्षेत्रमा धेरै प्रगति गरिसकेको छ, राम्रो राम्रो डक्टरहरू उत्पादन गरिसकेको छ है, थुप्रो हस्पिटलहरू भइसकेको पनि छ, राम्रो राम्रो हस्पिटल पनि भइसकेको छ। नेपालमा पहिलो सुरुवात मेरो त्यो डिबिएस अपरेसन, ब्रेनमा पेसमेकर अपरेसन गर्दाखेरि चाहिँ रैँ गरेर गिदी पाल पार्दाखेरि चाहिँ एकछिन डराएको थिएँ। डराएको भने ओहो ए भएको थियो अलिकति, त्यसपछि त सबै नर्मल जस्तै भयो, सिद्धियो। योपल्ट गर्दाखेरि चाहिँ अब त्यही गर्ने भने थाहा थियो, पहिला थाहा थिएन, बेहोस गराउने भने थाहा थिएन, बेहोस गराउने होइन रहेछ, पुरा आधी मात्रै बेहोस गराएर गर्ने रहेछ। कुरा सोध्दै सोध्दै कतिको सजिलो भयो, सोध्दै सोध्दै गर्ने रहेछ, चिप्स ट्युनिङ गर्ने रहेछ, त्यो थाहा थिएन। त्यो अनुभव भइसक्यो। अहिले चाहिँ डर लागेको भयो क्या, अब यसो गर्छ लगेर यहाँ गोटी टेबलमा टाउको जोड्छ, टाउको धाराको रेन्चीले कस्छ, टाउको फिक्स गर्छ, ओ पाल पार्छ भनेको छ। अलि डर लाग्यो होइन, अरे के बेकार किन गर्नु परेको छ, किन गर्नु परेको छ, कसो कसो अप्ठ्यारो लागेको थियो। आउँदाखेरि योपल्ट चाहिँ त्यो क्ल्याम्प राख्दाखेरिको ऊ चाहिँ बिर्सिरहेको रहेछु मैले। क्ल्याम्प राख्दाखेरि त त्यो पहिला त त्यो पेच कस्दाखेरि पनि त्यो फ्ल्याट चाहिँ चुच्चो नभएको पेच जस्तो लागेको थियो, चुच्चो भएको चारवटा पेच देखेपछि ओहो त्यसले खोज्नु पो रहेछ भने देखिहालेँ। कुइँ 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 आवाज आउने पेच कस्यो, हल्लिनु हुँदैन। अनि त्यो खप्परमै पाल पार्दो रहेछ, खप्परमै पाल पार्ने होइन फिक्स गरेर अनि त्यो ओटी टेबलमा लगेर कस्नुको लागि त्यतिखेर चाहिँ दुखेको थियो। मुख बाङ्ग्यो क्या, मुख चिप हाल्दा हाल्दा मलाई सबै थाहा थियो, के के गर्छ के के गर्छ, के को असर के भने सबै थाहा थियो। चिप्स हाल्दाखेरि मुख एकदम बाङ्गियो मेरो। अनि मैले बोल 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 बोल्नै नसकेको मैले, बोल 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 यसो भएको मेरो, बोली बन्नु बोली बन्नु बोली बन्नु बोली बन्नु भनेपछि अनि त्यही अनुसार उहाँले ट्युनिङ गर्नुभयो। अब सजिलो होला हो भने हो भने त्यहीँ फिक्स गर्नुभयो। त्यो एकछिन चाहिँ डर लागेको थियो त्यो बोली, किनभने मैले अरू पनि इन्डियामा गएर पचासौँ लाख खर्च गरेर आएको पेसेन्टको पनि यहाँ त्यसो बोली नबुझिने गरी बोल्ने, मेरो बोली बुझिएन भने त बराबर बर्बाद छ जिन्दगी होइन। अनि त्यो सबै सम्झेँ मैले। दुईवटा गीत रेकर्डिङ गर्नलाई सबै फिक्स पनि गराएको थिएँ, अपरेसन गर्नु अगाडि गएर आउँछु भनेको थिएँ, भ्याएन, हेत्तेरी त्यो पनि गाउनु नपाइने भयो भने जस्तो पनि भयो कि त्यो फिक्स गरिसकेपछि अनि त्यसपछि त काम सिद्धियो। यो ट्युनिङ गर्दाखेरि सोध्दै सोध्दै गर्नुभएको हुनाले सजिलो छ कि। अब गरिसकेपछि ठिकै छ। म अहिले स्वरमा पनि फुर्ती बढेको जस्तो लाग्छ मलाई। प्रष्ट छ, प्रष्ट छ। अलिकति अलिकति छिटो छिटो बोल्न खोज्दो रहेछु पहिलाभन्दा। पहिला पहिला टिभीमा इन्टरभ्यूहरू दिँदाखेरि म बिरामीहरू यसो भन्थेँ, आफूले राम्रै बोले जस्तो लाग्छ। अनि पार्किन्सन पनि पार्किन्सन होइन पार्टेन्सन होला भन्दा नि, टेन्सन हुने हो भने पार्टेन्सन भयो भने पार्ट पार्टमा टेन्सन हुने भयो भने पार्टेन्सन होला भन्दा नि पार्किन्सन रहेछ। अनि पछि त्यो हिँड्दाखेरि हात के खुट्टा घिस्रिन थाल्यो कि, खुट्टा घिस्रिन थाल्यो। खुट्टा घिस्रेपछि अनि जचाउन आएको बस्नु बसेपछि उठ्न गाह्रो कि सोफाबाट लचक्क लचक लचक के त्यो लच्किने खालको वचिक्क जाने खालको सोफाबाट त उठ्न चान्सै छैन। उठ्नलाई यसो गरेर यसो गरेर यसो टेकेर उठ्नुपर्छ। अनि त्यो ओछ्यानमा सुत्दाखेरि गाह्रो छ, सुत्दाखेरि त्यो वर्कन फर्कन गाह्रो के। इन्डियामा गएर यो डिबिएस अपरेसन है, इन्डियामा गएर गरेर आउनेहरू 50 लाख खर्च गरेर भयो भन्ने पेसेन्ट पनि भेटेको छु होइन। उहाँहरूको बोली त्यही बुझ्दै बुझ्ने, नबुझे पनि अँ भन्नुपर्ने हुन्छ। मेरो पनि त्यस्तो होला भन्ने पिर लागेको थियो। म चाहिँ ए मैले त्यो सम्झेर डक्टरलाई बोली बोल्नु बोली भनिहालेँ। अनि डक्टरले अब ए अन्दाज गर्नुभयो नि उहाँले, यहाँसम्म गरौँ नि, यहाँसम्म गर्दा यो इफेक्ट हुने थाहा भयो, त्यही अनुसार ट्युनिङ गर्नुभयो। मेरो ठिक छ, ठिक छ मेरो।